मेरो लागि त भगवानै हो अहिले पनि। होइन, सुरुमा नचिन्दा त म आमै भनेको।
दुध खुवाएको मैले, मेरो दुधबाट पानी आएको थियो,
हजुर।
उसलाई दुध खुवाएको।
मैले दुध खुवाएको, दुध नखाए सुत्दैन थियो।
बाँच्छु बाँच्दिनँ त्यो त थाहा छैन, तर पनि हेल्प गरिदिनु थोरै थोरै जति सक्नुहुन्छ। अहिले पनि मेरो याददाश्त चाहिँ त्यति धेरै आएको चाहिँ छैन।
अब नानी राख्ने ठाउँ छैन, कहाँ राखौँ होइन? यदि कसैले सक्नुहुन्छ भने 3 दिनको लागि होटेलको पेमेन्ट गर्ने कोही हुनुहुन्छ हाम्रो भ्युवर्सहरू भने प्लिज यो भिडियो हेरेर हामीलाई हेल्प गरिदिनु होला। 3 दिनको लागि म विशाल सरलाई पनि दिन्न, म मेरो घर पनि लाँदिनँ। म पनि टिकटको लागि भौतारिएको छु कि पैसा नभएर मलाई झुट बोल्यो।
होइन, मलाई मेरो लागि चाहिँ सहयोग उठ्दै थियो यही गाउँमा। यहाँ अब जब भन्नुभयो नि हेल्प गर्छु भनेर, तब उठाउनु छोड्नुभयो क्या, त्यो पनि उठाउनु छोड्नुभयो है।
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँहरूलाई स्वागत छ। आज नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ केही समय पहिला चाहिँ दुबईको एउटा अस्पतालमा मुर्दा घरमा पुगेको महिला सानी बहिनी छिन्। ती बहिनीलाई बचाएर लिएर आउने चाहिँ हाम्रो सपना श्रेष्ठ म्याम हुनुहुन्छ र आज हामी उहाँहरूको चाहिँ केही विवाद पनि आइरहेको छ। कसरी चाहिँ यी रूपा नानी कसरी चाहिँ दुबई पुगिन्, को मार्फत गइन्, कुन चाहिँ कम्पनीबाट गइन्, के कारणले चाहिँ उहाँ बिरामी परेर एउटा मुर्दा घरमा पुगेको मान्छेलाई चाहिँ बचाएर लिएर आउने रूपा म्याम, सपना म्याम पनि हुनुहुन्छ। रूपा बहिनीलाई बचाएर लिएर आउने कसरी चाहिँ उहाँहरूको भेट भयो भन्ने कुराकानी पनि गर्नेछौँ। स्वागत छ दुवैजनालाई।
नमस्ते सबैजनालाई।
सुरुमा मैले सपना रूपा बहिनीबाट नै सुरु गर्न चाहेँ होइन। हजुरलाई चाहिँ बचाएर लिएर आउने चाहिँ सपना म्याम हुनुभएछ होइन, एउटा मुर्दा घरमा पुगेर लिएर आउनुभएछ।
हजुर
त्यहाँसम्म पुग्नुपर्ने परिस्थिति कसरी आयो? तपाईँ मुर्दा घरमा पुगेर आउनुभएछ।
हजुर, फर्स्ट अफ अल त म कम्पनी छोडेर सप्लाई कम्पनी परेको थियो, त्यस पछाडि कम्पनी छोडेर म अर्को कामको सिलसिलामा यता दुबईतिर जाँदाखेरि एउटा एजेन्टले चाहिँ फसायो भनौँ न, मेरो पैसा पासपोर्ट फोन सबै खोसेर लग्यो, खाएर भागिदियो भनौँ न।
को एजेन्ट थियो त्यो? नेपाली नै थियो?
नेपाली नै हो तर इन्डिया बस्छन्, नाम चाहिँ मैले बिर्सेँ अहिले, अस्तिसम्म चाहिँ याद थियो, अहिले चाहिँ बिर्सिसकेँ। अहिले देख्यो भने चाहिँ चिन्छु। मेरो पैसाहरू सबै खाइदिएर भाग्यो।
कति पैसा खायो?
दुबईको 8000 दिराम 9000 भनौँ न समथिङ। अनि त्यसपछि म सानोतिनो काम गर्थेँ बिना भिजा बिना पासपोर्ट। त्यसपछि मलाई अलिकति खानु बस्नु पुगिरहेको थियो, तर त्यसपछि पछाडि फेरि मेरो फोनहरू सबै लगिदियो। त्यसपछि
के काम गर्नुहुन्थ्यो त्यहाँ चाहिँ हजुरले?
घरतिर पार्ट टाइम भनौँ न, त्यस्तो गर्दाखेरि रुममा बस्ने र खानु चाहिँ थोरै थोरै पुग्थ्यो। त्यसपछि रुमबाट एक्कासी निकालिदिएर त्यहाँ पनि भएको।
तपाईँ दुबई चाहिँ कहिले जानुभयो होइन, अनि कुन चाहिँ कम्पनीबाट चाहिँ जानुभएको थियो सुरुमा?
हजुर, सुरुमा भन्नुपर्दाखेरि चाहिँ म यहीँ काठमाडौँबाटै पेसेको थिएँ मैले, मलाई त्यो चाहिँ थाहा छैन।
तपाईँ बेचिएकै हो भन्ने थाहा थियो तपाईँलाई?
हजुर,
थाहा थिएन।
थाहा थिएन। हजुर, अनि त्यसपछि बिस्तारै मलाई गाह्रो हुँदै गयो, अरू खानु बस्नुको कमी भयो अब भनौँ न।
कस्तो गाह्रो चाहिँ कस्तो?
अनि मलाई चाहिँ एक्कासी बिरामले च्याप्दै गयो, टाउकोमा धेरै असर भयो। अनि
टाउकोमा चाहिँ के कारणले? पहिलेदेखि बिरामी हुनुहुन्थ्यो कि?
हजुर, म थोरै थोरै बिमार हुन्थेँ कम्पनीमा काम गर्दा पनि, त्यति बेला त्यस्तो गाह्रो भएको थिएन।
कम्पनीमा चाहिँ के काम, घरकै काम गर्नुहुन्थ्यो कि के थियो?
होइन, होटलमा भनेर लगेको, तर स्कुलतिर लगाइदियो। अनि सुरुमा हामीलाई चाहिँ होटलमा भनेर लगेको थियो नि त, अनि हामीलाई चाहिँ स्कुलमा लगाइदियो के। अब होटलमा टिप्स आउँछ भनेर त्यस्तै 1500-1600 आउँछ भनेर लगेको हो, अन्तिममा चाहिँ 1200 मात्रै दियो क्या। सेलरी पनि राम्रो भएन। अनि त्यसपछि म बाध्य भएर काम छोड्नु पर्यो। अनि त्यसपछि चाहिँ म बिस्तारै यता आएँ नि त, एजेन्टको हातमा परेँ। अब त्यसले विश्वास दिलायो, यस्तो काम लगाइदिन्छु घरमा भन्यो, अनि सेलरी पनि राम्रै छ भन्थ्यो, अनि पैसा खाएर भागिदियो क्या।
कति पैसा खायो अरे?
दुबईको 8000 दिराम, यहाँको समथिङ समथिङ।
दुबईको 8000। अनि त्यसपछि चाहिँ कसरी अगाडि बढ्यो कुरा?
त्यसपछि म बिस्तारै अब टाउकोमा असर पर्दै गयो नि त, तनाव टेन्सन।
टेन्सन भयो,
हजुर। त्यसपछि बिस्तारै म मेन्टली भनौँ न।
सुसाइड चाहिँ तिनचोटि, दुईचोटि गर्न
एटेम्प गरेको।
हजुर
एटेम्प गर्न दुईचोटि गइसकेपछि तिनचोटिको तालामा चाहिँ मैले भेटेको रहेछ कि उसलाई रातको 12 बजी 1
हजुर।
कहाँ भेट्नुभयो हजुरले चाहिँ, कहाँ भेट्नुभयो?
बजे। मैले चाहिँ उसलाई चाहिँ बरदुबईको मन्दिर छ एउटा शिव मन्दिर, कृष्ण मन्दिर, उसको पछाडि चाहिँ म मनी प्लान्ट किन्न गएको थिएँ। अनि जाँदाखेरि चाहिँ यो मान्छे चाहिँ मैले नेपाली भनेर चाहिँ मैले उसलाई बचाएको चाहिँ होइन, मैले एनिवे जुन कन्ट्रीको भए पनि मर्न लागेको मान्छे चाहिँ बचाउनुपर्छ है, मानवताको एकदमै।
मानवताको हिसाबले पनि म बचाउनु पर्छ भन्ने लाग्यो।
त्यो हिसाबले चाहिँ मैले उसलाई बचाउन लाग्दा चाहिँ मैले सोधेँ तिमी कहाँको भनेर चाहिँ म नेपालको, किन सुसाइड गर्न ला भन्दाखेरि म पहिला पनि दुईचोटि गर्न लागेको, अहिले पनि गर्न लागेको भन्ने भयो कि।
बिचरा किन सुसाइड चाहिँ किन गर्न मन लागेको थियो हजुरलाई? हेर्दा त म भन्दा पनि सानो उमेरको जस्तो देखिन्छ होइन?
अब बस्नु खाने ठाउँ थिएन नि त, राम्रोसँग रुमबाट पनि निकालिदियो नि त। अब पैसा त तिरेकै हो, तर पनि रुमबाट निकालिदियो क्या एक्कासी।
तिनवटा रुम चेन्ज गरिसकेको रहेछ क्या उसले। कोही रुमले मोबाइल राखिदिने, कोही रुमले पैसा राखिदिने, कसैले त कपालै काटिदिएको, उसको यति लामो कपालै काटिदिएको, त्यो लाउने कपडा पनि थिएन उसँग।
लामो कपाल त काटिदियो क्या। हजुर। लाउने कपडा थिएन, खानुलाई थिएन। म र पनि काम त गरि नै रहेको थिएँ हल्का फुल्का, मलाई खानु चाहिँ पुगि नै रहेको थियो। त्यसपछि अब दिमागमा एकैचोटि असर भयो नि त। त्यसपछि म दिदीले मलाई लानुभयो। अनि त्यसपछि दिदीकोमा म 4 महिना बसेँ। दिदीले मलाई रुम भाडाले पनि भन्नु भएन, खानु बस्नु टन्न दिनुभएको थियो। अनि त्यसपछि अचानक एक दिन अचानक म बेहोस भएँ क्या एक्कासी, मलाई होस छैन त्यहाँदेखि। त्यसपछि मलाई होस भएन, म त मरिसकेको मान्छे हो कि, मलाई मर्चरीमा चिर्नु लाँदै थियो कि।
चिर्न लाँदै थियो।
हजुर, मलाई दिदीले बचाउनु भयो क्या। अनि त्यसपछि अब हस्पिटलमा कति मैले आफ्नै मान्छेहरूलाई पनि चिन्थिनँ क्या। अहिले पनि मलाई त्यति याद छैन मसँगै पढेको साथीहरू। अहिले मसँग यो जब हुन्छ नि उनीहरूलाई मात्रै चिनिरहेको छु। अब घरकालाई त चिन्छु नै, उनीहरूलाई त सुरुमा नि मैले नचिनेको, आफ्नै भनौँ न आमालाई पनि झनै नचिनेको हो।
चिनेन उसले, आमालाई नै चिनेन। तर उसले होस आउँदा चाहिँ सपना दिदी सचिन दाई भनेछ कि मेरो भाइ उसले बनाएको एउटा दाई र उसलाई चाहिँ बोलाएछ।
हजुर।
त्यहाँ मलाई पुलिसले कल गर्यो अनि तपाईँको मान्छेको होस आएको छ भित्र आउनु भनेर। म जाँदा त बाङ्गीको मुन्टो चाहिँ हल्का सिधा भएको, तर हात पैर चाहिँ उसको एक हप्ता पछाडि मात्रै चलेको।
हात खुट्टा बडी कुनै चलेन के, म बेडमै मुत्ने हग्ने त्यही गर्थेँ। दिदीहरूले नर्सहरूले हेर्थ्यो क्या मलाई। दिदीले मलाई एक दिन बिरामी हुँदा पनि छोड्नु भएन क्या। उहाँले मेरो लागि भगवान् भनेर आउनुभयो क्या त्यो टाइममा।
सपना उहाँ नै।
हजुर हजुर। त्यसपछि मलाई होसै भएन।
अनि हजुर मुर्दा घरमा चाहिँ कसरी पुग्नु भएको थियो?
त्यो लाँदा लाँदै
त्यो चाहिँ अलिकति
अब लाँदा लाँदै अब म एक्कासी मरिसक्यो भन्यो क्या मलाई चाहिँ।
मरिसक्यो भने एम्बुलेन्समा
अब म त्यति बेलासम्म चाहिँ मलाई होसै छैन,
बिहोस भएर लिएर जाँदा।
बिहोस भएको रहेछ। बिहोस भएर
बेहोस भएँ क्या म। त्यसपछि मेरो घाँटी नै यस्तो भइगएको थियो, हात खुट्टा केही नचल्ने, जिउहरू केही नचल्ने।
पुरै बाङ्गो थियो कि यो पछाडि थियो कि।
अनि एक्कासी होसमा आउँदा चाहिँ मैले नाम लिएँ भन्छ, खोइ मलाई त्यो चाहिँ थाहा छैन होइन। मलाई त्यसपछि होसै छैन, म कसैले नचिन्ने। डक्टरहरूले सोध्थ्यो, बोलाउँथ्यो,
नाम त उसले इन्डोनेसियन, ऊ चाहिँ कन्ट्री चाहिँ इन्डोनेसियन, नाम चाहिँ यसले अर्कै के पो राखेको थियो कि। उसलाई चाहिँ उपचार गर्दा चाहिँ इन्डोनेसियन भनेर गरिदिएको थियो कि।
मलाई
परिचय नै थाहा थिएन।
अँ थाहा थिएन उसलाई।
थाहा थिएन त्यो टाइममा, मेरो त्यस्तो हालतमा थियो क्या। त्यसपछि दिदीले मलाई टिकटकमा लाएर मेरो फ्यामिलीहरू खोज्नु भयो क्या।
यस्तो हात बाङ्गो यस्तो सबै भएको थियो कि प्यारालाइजको यो चाहिँ।
ए यस्तो भएको थियो है।
हजुर यो चाहिँ भएको थियो उसको।
हजुर।
ए
यो अवस्थामा लगेर अनि उसलाई चाहिँ मुर्दा घरमा चाहिँ हामीले यसरी लिएर आएको थियो कि मुर्दा घरबाट चाहिँ उसलाई हामीले उठाएको पैसाहरू पनि हामीले यसरी राख
अहिले चाहिँ फेरि
त्यो चाहिँ सुन्नु न, तपाईँलाई लिएर आउनु भएको हो सपना दिदीले चाहिँ तपाईँलाई लिएर आउनु भएको हो?
हजुर व्हिल चेयरमा ल्याएर आएको हो नि मलाई त यहीँसम्म।
केमा लिएर आएको मैले व्हिलचेयरमा लिएर आएको यहीँसम्म।
तपाईँको लागि त सपना दिदी त भगवान बनेर आउनु भएछ नि।
हजुर, मेरो लागि त भगवानै हो अहिले पनि होइन। सुरुमा नचिन्दा त म आमै भनेको हो।
दुध खुवाएको मैले, मेरो दुधबाट पानी आएको थियो,
हजुर।
उसलाई दुध खुवाएको
मैले दुध खुवाएको, दुध नखाए सुत्दैन सुत्दैन थियो 3 दिनसम्म त मैले
हजुर।
बिरामी हुँदा।
ऊ डिप्रेसनमा गएर प्यारालाइज हुँदा हातखुट्टा चल्दैन थियो।
मैले बेडमा सुताएर चाहिँ दुध चुसाएको त्यो भिडियो डक्टरहरूसँग छ।
यो नसामा अलिकति ब्लड जमेको अरे के डक्टरको अनुसार चाहिँ।
हजुरको?
हजुर, पानी।
हजुरलाई केही याद हुँदैन थियो है?
हजुर, अहिले नि खासै मान्छे।